नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिशला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। जेनजी आन्दोलनको बलमा बनेको कार्की नेतृत्वको सरकार जेनजीबाटै आलोचित। आन्दोलनले उठाएका मुद्दा सम्बोधन नभए फेरि आन्दोलन गर्ने चेतावनी। 11औं महाधिवेशनमा प्यानलै बनाएर नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने तयारीमा वरिष्ठ उपाध्यक्ष पोखरेल। प्रतिस्पर्धा हुने भएसँगै ओली निकट नेताहरू रुष्ट। निर्वाचन गराउने गरी सरकारले कुनै पहल नगरेको राष्ट्रिय सभाका सांसदहरूको आरोप। तोकिएकै समयमा निर्वाचन गर्न कुनै कसर बाँकी नराख्ने मन्त्री घिसिङको दावी। रुस युक्रेन युद्ध रोक्न अमेरिकाको पछिल्लो शान्ति योजनाबारे युक्रेनका प्रतिनिधिसँग जेनेभामा छलफल। अधाउधिक तथा परिष्कृत शान्तिको प्रारूपमा युक्रेन सकारात्मक। र जारी एनपीएलमा जनकपुर बोल्ट्स आफ्नो दोस्रो खेलमा पनि विराटनगरसँग 9 रनले पराजित। जितसँगै विराटनगर अङ्कतालिकाको शीर्ष स्थानमा। ग्लोबल न्युज अब विस्तारमा। वर्तमान अन्तरिम सरकार गठनको 3 महिना पुर्याउँदैछ। जेनजी आन्दोलनको बलमा गत भदौ 27 गते गठन भएको वर्तमान सरकार यही मङ्सिर 27 गते 3 महिना पुर्याउँदैछ। जेनजीको चाहना अनुसार सरकार गठन भएको दावी गर्ने वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको जेनजीहरूबाटै आलोचना सुरु भएको छ। सरकार गठन भएको 3 महिना हुने लाग्दा पनि आन्दोलनको भावना अनुसार काम गर्न नसकेको भनेर सर्वसाधारणदेखि राजनैतिक दलहरूको समेत कार्की नेतृत्वको सरकारले आलोचना खेप्दै आएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकार गठनको तेस्रो महिनामा प्रवेश गरेको छ। जेनजी आन्दोलनले 2/3 नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढल्नेदेखि संसद विघटनसम्मको अवस्था सिर्जना भएको थियो। देशमा चरम भ्रष्टाचार, बेथिति, बेरोजगारी र सामाजिक सञ्जाल बन्दका विरुद्धमा सडकमा आएको जेनजी पुस्ताले कार्की नेतृत्वमा सरकार गठन भएपछि आन्दोलन रोकेको थियो। तर कार्की नेतृत्वको सरकार बनेको 3 महिना बित्दा समेत जेनजीको कुनै मुद्दा सम्बोधन नगरेको भन्दै जेनजीहरूले नै विरोध जनाइरहेको अवस्थामा उनीहरूले पुनः भदौ 23 र 24 गतेको जस्तै आन्दोलन गर्ने चेतावनी समेत दिइरहेका छन्। काङ्ग्रेस एमालेको 2/3 सरकार सत्ता च्युत भएर जेनजीको सरकार बनेको भनेर आफूहरूको मनमा आशाको दियो पलाए पनि सरकारको काम कारबाही हेर्दा झन आफूहरूलाई निराश बनाएको सर्वसाधारणको गुनासो छ।
यो 3 महिनाको सरकारको काम कारबाही चाहिँ जस्तो अहिलेको जुन सरकारको नेतृत्व छ त्यो चाहिँ पोलिटिकल ब्याकग्राउन्डबाट चाहिँ आएको होइन, एउटा ब्युरोक्रेट्सबाट आएको हुँदा उसले चाहिँ अलिकति पोलिटिकल्ली उसले चाहिँ इमेच्योर तरिकाले काम गरिरहेको। तल तल चाहिँ तपाईँको चाहिँ प्रशासन, गृह प्रशासन जति पहिला चाहिँ सक्षम थियो त्यो हिसाबले चाहिँ लिडरसिप गर्न पनि नसकेको अवस्था। एक त यो सरकारको टिओआर नै तपाईँको चाहिँ चुनाव मात्र गराउने, त्यो बाहेक अन्य केही पनि गर्ने अधिकार पनि दिएको छैन। त्यो हुँदाहुँदै पनि अब देशभित्र चाहिँ तपाईँको चाहिँ आन्तरिक मामिलाहरू मिलाउने, त्यसपछि जुन हिसाबका चाहिँ गतिविधिहरू भइरहेछन् त्यसलाई चाहिँ कन्ट्रोल गर्न पनि अब सकिरहेको चाहिँ देखिएन।
संसार डामाडोल भइसक्यो, कहीँ केही गरे छैन, चुनाव हुने स्थिति छैन, कसैले चलाउन सके छैन, आन्दोलन त्यत्तिकै छ, शान्ति छैन, के गर्यो त खै?
विशेष गरी सुशासन र निर्वाचनलाई मूल एजेन्डा बनाउँदै आएको कार्की नेतृत्वको सरकारले निर्वाचनमा सक्रियता बढाए पनि अहिलेसम्म सुशासनको कुनै प्रत्याभूति दिन सकेको छैन। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भए पनि तत्कालीन सरकार र त्यसमाथि पनि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने विषय जेनजीहरूले जोडतोडका साथ उठाउँदै आएका छन्। जति नै आवाज उठाए पनि त्यसको सम्बोधन त परको कुरा, उनीहरूलाई बयानमा समेत नबोलाएको भन्दै आक्रोश पनि बढ्दो छ। सरकार गठनको 3 महिना हुनै लाग्दा पनि वर्तमान सरकारले जेनजीको भावना अनुरूप कुनै पनि काम नगरेकाले अलिअलि पलाएको आश पनि निराशामा बदलिएको भन्दै सरकारको चर्को विरोध भइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
वर्तमान अन्तरिम सरकार गठन भएको 3 महिना पुर्याउँदैछ। जेनजी आन्दोलनको बलमा गत भदौ 27 गते गठन भएको वर्तमान सरकार यही मङ्सिर 27 गते 3 महिना पुर्याउँदैछ। जेनजीको चाहना अनुसार सरकार गठन भएको दावी गरे पनि अहिले सर्वसाधारण र वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको जेनजीहरूबाट आलोचना समेत सुरु भएको छ। यसै गरी ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, वर्तमान अन्तरिम सरकारको काम कारबाही तपाईलाई कस्तो लाग्यो?
6 महिनाको लागि बनेको यो सरकार एउटा म्यान्डेट लिएर जुन कि निर्वाचन गराएर त्यस पछाडि निर्वाचित जनप्रतिनिधिलाई चाहिँ यो सरकार चाहिँ जिम्मा लाउने जिम्मेवारी पाएको सरकार, मलाई लाग्छ यो म्यान्डेटबाट चाहिँ विमुख भएको देखिन्छ। अहिले राजनीतिक हिसाबमा राजनीतिक पार्टीहरूलाई कसरी तल पार्न सकिन्छ र निर्वाचनलाई कसरी धकेल्ने भन्ने हिसाबमा चाहिँ लागिरहेको हुनाले यो मलाई लाग्छ यो सही दिशामा चाहिँ हिँडिरहेको छैन।
यो 3 महिनाको सरकारको काम कारबाही चाहिँ जस्तो अहिलेको जुन सरकारको नेतृत्व छ त्यो चाहिँ पोलिटिकल ब्याकग्राउन्डबाट चाहिँ आएको होइन, एउटा ब्युरोक्रेट्सबाट आएको हुँदा उसले चाहिँ अलिकति पोलिटिकल्ली उसले चाहिँ इमेच्योर तरिकाले काम गरिरहेको। तल तल चाहिँ तपाईँको चाहिँ प्रशासन, गृह प्रशासन जति पहिला चाहिँ सक्षम थियो त्यो हिसाबले चाहिँ लिडरसिप गर्न पनि नसकेको अवस्था। एक त यो सरकारको टिओआर नै तपाईँको चाहिँ चुनाव मात्र गराउने, त्यो बाहेक अन्य केही पनि गर्ने अधिकार पनि दिएको छैन। त्यो हुँदाहुँदै पनि अब देशभित्र चाहिँ तपाईँको चाहिँ आन्तरिक मामिलाहरू मिलाउने, त्यसपछि जुन हिसाबका चाहिँ गतिविधिहरू भइरहेछन् त्यसलाई चाहिँ कन्ट्रोल गर्न पनि अब सकिरहेको चाहिँ देखिएन।
अब यो सरकारको म्यान्डेट भनेको चुनाव गराउने हो। अब फागुन 21 गते चुनाव हुनुपर्छ। अब त्योभन्दा अरू काम भयो कि भएन भन्दा पनि चुनाव केन्द्रित गतिविधि चाहिँ भयो कि भएन भन्ने कुरा हो। अब निर्वाचन आयोगले गर्नुपर्ने कामहरू त गरिरहेकै देखिया। अब मेन कुरो चुनाव हुनु पर्यो।
संसार डामाडोल भइसक्यो, कहीँ केही गरे छैन, चुनाव हुने स्थिति छैन, कसैले तलाउन सके छैन, आन्दोलन त्यत्तिकै छ, शान्ति छैन, के गरे त खै।
आफ्नो देशमा बनाउन पाए, आफ्नो देश होस्, राम्रो होस् भन्नेमा छु होइन। सबैको एउटै मन हुँदैन। मलाई त अर्का देशमा नजानु, अर्कालाई उमलाउन किन जानु, हाम्रो यहीँ गर्नु भन्छु म त। कोही मान्दैन, जन्मिया जति जम्मै जाने, जम्मै जाने, जम्मै जाने। आफ्ना छोराछोरी नाति नातिना गइसके, एक्लै बसिया छ, तर आफ्नो नेपाल छोड्नु हुँदैन।
विशेष परिस्थितिमा सरकार निर्माण भएको भन्ने कुरा एक थरीको चाहिँ दावा छ। अर्को विभिन्न राजनीतिक दलहरूले यसलाई चाहिँ संविधानको मर्म विपरीतको सरकार भनेर भनिरहेको अवस्था छ। त्यसले गर्दा विशेष परिस्थितिमा निर्माण भएको सरकार भन्ने कुरा दावा गर्नेहरूले यसलाई चुनावी सरकारको रूपमा लिएका छन्। त्यसले गर्दा फागुन महिनाको 21 गते चुनाव गर्ने र त्यो चुनावसम्मको तयारीको निमित्त चाहिँ केन्द्रित भएका छौँ भन्ने कुराहरू उहाँहरूको दावी छ। तर अन्य पार्टीको व्यक्तिहरूले भन्ने कुरा के छ भन्दाखेरि यसमा चाहिँ यो विकास निर्माणसँग पनि सरकारको त दायित्व रहन्छ नै होइन, विकास निर्माणको क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने सन्दर्भ पनि त्यहाँ जोडिन्छ। र नेपाल गभर्मेन्टले अहिले कस्तो गरेको देखिन्छ भने कतिपय बजेटहरू जुन संसदले बनाएको बजेट, संसदले पारित गरेको जुन आर्थिक विधेयकबाट बनेको जुन बजेट छ त्यसलाई पनि रकमान्तर गर्ने, विषयान्तर गरेर अन्य अन्य ठाउँहरूमा लैजाने, आफूलाई जहाँ चाहिँ अनुकूल हुन्छ त्यो ठाउँमा प्रयोग गर्ने गरेको पनि पाइन्छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू संविधान सम्मत चलेको छैन कि भन्ने पनि हाम्रो विचार।
जेनजी अगुवाहरूले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई तत्काल बर्खास्त गर्नुपर्ने माग गरेका छन्। सचिवालयहरूमा परिवारका सदस्य र नातेदारहरूलाई नियुक्त दिलाएको आरोप लगाउँदै उनीहरूले श्रेष्ठलाई तत्काल हटाउनु पर्ने माग राखेका छन्। एक रिपोर्ट।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले सचिवालयमा परिवारका सदस्य र नातेदारहरूलाई नियुक्ति दिलाएको खबर बाहिरिएपछि जेनजीहरूले उनलाई बर्खास्त गर्नुपर्ने माग राखेका छन्। नेपाल जेनजी फ्रन्ट तथा जेनजी अगुवा रक्षा बमले सचिवालयमा नातावादलाई प्रश्रय दिएको प्रति आपत्ति जनाउँदै श्रेष्ठ सहितका नियुक्त तत्काल रद्द गर्न प्रधानमन्त्री कार्कीसँग माग गरेका हुन्। सोमबार फ्रन्टले विज्ञप्ति जारी गर्दै गम्भीर ध्यान आकर्षण भएको भन्दै।
5 बुँदे मागहरू अघि सारेको छ। राज्यको कार्यकारी प्रमुखको सचिवालय जस्तो संवेदनशील निकायमा नातावाद, कृपावाद र पारिवारिक सम्बन्धका आधारमा नियुक्ति हुनु पदको दुरुपयोग मात्रै नभएर सुशासन, नैतिकता, जवाफदेहिता, पारदर्शिता विरुद्धको प्रहार भएको फ्रन्टले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत भदौमा भएको जेनजी विद्रोह नेपाली समाज र राजनीतिमा वर्षौंदेखि जरा गाडेको नातावाद, कृपावाद, भ्रष्टाचार लगायतका व्यथिति र विकृतिको विरुद्धमा रहेको भन्दै प्रधानमन्त्रीको सचिवालयमा देखिएको नातावादको अभ्यासले राज्य संयन्त्रभित्रको विकृति पुनः एकपटक उजागर गरिदिएको उनीहरूको भनाइ छ। उनीहरूले प्रधानमन्त्री र मन्त्रीहरूको स्वकीय सचिवालयमा हुने नियुक्ति, दरबन्दी र भूमिकालाई पूर्ण पारदर्शी र मापदण्डमा आधारित बनाउने नीति तुरुन्तै निर्माण गर्नुपर्ने लगायतका 5 बुँदे मागहरू राखेका छन्। अर्कोतिर जेनजी अगुवा रक्षा बमले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै प्रधानमन्त्रीको सचिवालयमा श्रीमती सहित आफन्तलाई भर्ती गरेर गलत गर्नुका साथै परिवर्तनका लागि बगेको रगतको अपमान भएको बताएकी छन्। उनले वर्तमान अन्तरिम सरकार चौतर्फी आक्रमणको सामना गरिरहेको समेत बताएकी छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने नेकपा एमालेको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानलले बनाएर अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने भएका छन्। अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न उम्मेद्वार दिने निर्णय गरेका पोखरेलको प्यानलबाट उपाध्यक्षमा सुरेन्द्र पाण्डे, महासचिवमा गोकर्ण विष्ट र योगेश भट्टराईको नाम चर्चामा रहेको छ। महाधिवेशनमा प्रतिस्पर्धा हुने भएपछि ओली निकट नेताहरू पनि रुष्ट देखिएका छन्। एक रिपोर्ट।
नेकपा एमालेको यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने 11औं महाधिवेशनमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानल बनाएरै प्रतिस्पर्धा गर्ने तयारी सुरु गरेका छन्। तेस्रो कार्यकालका लागि अध्यक्ष उठ्न लागेका केपी शर्मा ओली विरुद्ध उम्मेदवारी घोषणा गरेका पोखरेलले प्यानल बनाउने गृहकार्य थालेका हुन्। पोखरेलका पक्षमा उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र रघुवीर महासेठ खुलिसकेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलको प्यानलबाट उम्मेदवारी दिने तयारी गरेका उनीहरूले विगतदेखि नै नेतृत्व परिवर्तन सहितको पार्टी पुनर्गठनको पक्षमा आवाज उठाउँदै आएका छन्। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस तीव्र बनेको अवस्थामा एमालेमा पनि अधिकांश पदाधिकारीहरूले ओलीले नेतृत्व परित्याग गर्नुपर्ने आवाज उठाएका थिए। तर गत भदौमा जेनजी आन्दोलन हुनु अघि 20 गतेदेखि 22 गतेसम्म भएको विधान महाधिवेशनबाट विधान संशोधन नै गरेर ओलीलाई तेस्रो पटक अध्यक्ष बन्नका लागि बाटो खुल्ला गरिएको थियो। 70 वर्ष उमेर हद र 2 कार्यकाल मात्रै पार्टी नेतृत्व गर्न पाउने प्रावधान हटाएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले असहमति जनाएका थिए। उक्त विधान महाधिवेशनले 11औं महाधिवेशनको मिति पनि तय गरेको थियो। ओली पुनः पार्टी नेतृत्वमा आउने बाटो खुलेपछि उनी निकट नेताहरूले त ओली निर्विकल्प सर्वसम्मत रूपमा चयन हुने दाबी समेत गर्दै आएका थिए। हुन त ओली आफैले केही समय अघि मात्रै पनि आगामी महाधिवेशनमा आफूले मन्तव्य राख्ने र त्यसपछि प्रतिनिधिहरूले आफूलाई मतदान गरेपछि महाधिवेशन समाप्त भएको घोषणा गर्ने सम्मको अभिव्यक्ति दिएका थिए। तर महाधिवेशनको मिति नजिकै गर्दा वरिष्ठ उपाध्यक्ष पोखरेलले पनि अध्यक्ष पदको उम्मेदवारी दिने निर्णय गरेपछि अवस्था एकाएक बदलिएको छ। उनले आफ्नो छुट्टै प्यानल खडा गरेर ओलीलाई टक्कर दिने जमर्को समेत गरिरहेका छन्। पोखरेलले नेतृत्व गरेको विद्यादेवी भण्डारी पक्षका नेताहरूले ओली निकट नेताहरूसँग प्रतिस्पर्धा गर्ने भएका छन्। तर ओली पक्षका नेताहरू भने अझै पनि मुलुकमा विषम राजनीतिक परिस्थिति खडा भएको अवस्थामा सबैजना एकीकृत भएर जानुपर्ने बेलामा पार्टीभित्रै प्रतिस्पर्धा गर्नु उचित नभएको तर्क गर्छन्। अहिलेको अवस्थामा ओली मात्रै पार्टी नेतृत्वको लागि उचित पात्र भएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम बताउँछन्।
पार्टीभित्र एउटा बृहत्तर एकता र युनिटीका साथ अगाडि जानुपर्ने आवश्यकता चाहिँ युगले मागिरहेछ, अहिलेको परिस्थितिले माग गरिरहेछ। यो परिस्थितिमा हामीले भनेको के हो भने पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नै हामीले बृहत एकता सहितको सबै साथीहरूलाई समेटेर एउटा सक्षम, गतिशील, जुझारू नेतृत्वको छनौट गरेर महाधिवेशनमा अगाडि जान सक्यौँ भने त्यसले सिङ्गो देशलाई अपिल गर्न सक्छ भन्ने हाम्रो भनाइ हो।
महाधिवेशनमा ओली प्यानलबाट उपाध्यक्षमा पुनः विष्णु पौडेल, महासचिवमा प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ आकांक्षी रहेको बताइन्छ। यसरी ओली र पोखरेल पक्षका नेताहरू एकअर्कासँग प्रतिस्पर्धा गर्ने कुरा बाहिरिरहँदा प्रचार विभाग प्रमुख गौतम भने किटान गरेरै प्यानल बनिसकेको भनेर भन्ने स्थिति सिर्जना भइ नसकेको बताउँछन्। साथै उनले जेनजीहरू तथा सोसल मिडियाहरूलाई एमालेको नेतृत्व छान्ने अधिकार नभएको समेत बताएका छन्।
जेनजीहरूले हाम्रो पार्टीको नेतृत्व बनाउने होइन, सोसल मिडियाले पनि हाम्रो पार्टी नेतृत्व बनाउने होइन, जेनजीले पनि हाम्रो पार्टी नेतृत्व छान्ने होइन, अन्य अन्य दलले पनि छान्ने होइन, मिडियाका साथीले पनि छान्ने होइन। यो पार्टीको नेतृत्व पार्टी कार्यकर्ताबाट निर्वाचित भएर आएका सार्वभौम प्रतिनिधिले हलभित्रबाट छान्ने हो। त्यसरी तपाईँलाई भ्रम नरहोस्, यो जेनजीले भने अनुकूलको नेतृत्व हामीले छान्दैनौँ, हाम्रो पार्टी अनुकूलको नेतृत्व छान्छौँ हामीले। आजका चुनौतीहरूको सामना गर्ने छान्छौँ हामीले। यो राष्ट्रियताको रक्षा गर्ने व्यक्तिलाई हामी नेता बनाउँछौँ, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने व्यक्तिलाई हामीले नेता बनाउँछौँ।
विक्रम सम्वत 2078 को मङ्सिरमा भएको नेकपा एमालेको दशौं महाधिवेशनमा ओली र भीम रावल बीच प्रतिस्पर्धा भएको थियो। त्यति बेला ईश्वर पोखरेलले ओलीको आग्रहमा सर्वसम्मत रूपमा वरिष्ठ उपाध्यक्ष चयन भएका थिए। दशौं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गरेर पराजित भएका भीम रावललाई भने एमाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। यता जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिस्थितिमा पोखरेलले पनि ओलीको विकल्प खोज्दै 11औं महाधिवेशनमा उनलाई टक्कर दिने गरी अगाडि बढेकाले पनि रावलको जस्तै हालत हुने त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। राष्ट्रिय सभाका सांसदहरूले आसन्न निर्वाचन सम्पन्न गराउन सरकारले कुनै पहल नगरेको आरोप लगाएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सरकारले सुशासन र निर्वाचन सम्पन्न गराउनका लागि कुनै पहल नगरेको आरोप लगाउँदै प्रश्नै प्रश्नले घेरिएको सरकारबाट सुशासन र निर्वाचन सम्पन्न हुने विषय जटिल बन्दै गएको सांसदहरूले टिप्पणी गरेका छन्। भदौ 24 गते भएको आगजनी र तोडफोडमा संलग्नहरूलाई प्रहरीले गर्न खोजेको प्रक्रिया विरुद्ध गृह मन्त्रालयको निर्देशनबाट पनि कार्की नेतृत्वको सरकारले सुरक्षित वातावरणमा निर्वाचन गराउँछ भन्ने अवस्था नरहेको सांसदहरूको भनाइरहेको छ। एक रिपोर्ट। राष्ट्रिय सभाका सांसदहरूले निर्वाचन गराउने वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले निर्वाचनको वातावरण बनाउने काम हुन नसकेकोमा सरकारप्रति आक्रोश समेत व्यक्त गरे। जेनजी आन्दोलनको क्रममा आपराधिक गतिविधिमा संलग्नमाथि कारबाही गर्ने प्रहरीको पहललाई पनि गृह मन्त्रालयले अघि बढ्न नदिएको जिकिर गर्दै नेपाली कंग्रेसका सांसद युवराज शर्माले आपत्ति जनाएका छन्। सरकारले निर्वाचनका लागि सुरक्षित वातावरण बनाउने प्रयास समेत नगरेको आरोप लगाउँदै शर्माले प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति सार्वजनिक नगरेको प्रति पनि असन्तुष्टि जनाएका छन्।
प्रधानमन्त्री समक्ष पनि सरकारको शिकायत, यो सरकार तुरन्त हट्नु पर्यो भन्ने, सम्माननीय प्रधानमन्त्रीमाथि पनि एकदम अभद्र टीका टिप्पणी उठिरहेको छ। यस्तो अवस्थामा कसरी चाहिँ सुरक्षित वातावरण निर्वाचनमा पहिलो प्रश्न मेरो छ माननीय मन्त्रीजीसँग।
बैठकमा बोल्दै नेकपा एमालेकी सांसद सुमित्रा विशीले नयाँ संसद भवन निर्माण कार्य पूरा गर्न ढिलाइ भएको गुनासो गरेकी छिन्। सरकारले संसद भवन छिटो सम्पन्न गरेर राष्ट्रिय सभा बैठक सञ्चालनका लागि वातावरण बनाउन ढिलाइ गर्न नहुनेमा उनको जोड छ। सांसद विशीले निर्माणाधीन संसद भवनमा कहिलेदेखि सदन सञ्चालन गर्न सकिन्छ भन्दै प्रश्न गरेकी छिन्।
नयाँ संसद भवनका बारेमा 2-3 पटकै यो सम्झौता के अरे टाइम मिति थपे जस्तो लाग्छ र अब 87% काम भएको भन्ने कुरोहरू आयो र अब अझै अब यो 13% कामहरू कहिलेसम्म सिद्धिन्छ र हामी यो नयाँ सदन सञ्चालन गर्नका निम्ति कहिलेसम्म सक्छौँ? अब प्रतिनिधि सभा अहिले विघटन भए पनि राष्ट्रिय सभा त चाहिँ यथावतै छ, यो निरन्तरता हो र यसको त्यहाँ चाहिँ मिटिङ बस्ने वातावरण कहिलेसम्म बनाउन सकिन्छ, सदन चलाउने वातावरण बनाउन कहिलेसम्म सकिन्छ भन्ने मैले यो जिज्ञासा राखेँ।
सांसदहरूले राष्ट्रिय गौरवको आयोजना अघि बढाउने काम नगरेर सरकारले मुलुकमा फेरि अर्को आन्दोलनलाई निम्तो दिने काम गरेको समेत बताएका थिए। बैठकमा बोल्दै नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले गौरवका आयोजनाको कामलाई अघि बढाउन कर्मचारी प्रशासनले पनि विशेष भूमिका खेल्नुपर्नेमा जोड दिएकी थिइन्।
अब यो रानी जमरा सिँचाइ योजना यो हाम्रो प्रदेशमा सुदूरपश्चिममा भएको एक्लो गौरवको राष्ट्रिय गौरवको योजना हो। मलाई लाग्छ 21वटा राष्ट्रिय गौरवका योजना छन्। सरकारले आफ्नो स्रोत प्रयोग गरेर 21वटा प्रोजेक्ट बनाउन सक्दैन भनेपछि अब अल्फाको आन्दोलनका लागि कुर्या हो त हामी। जेनजीले त गरिहाल्यो, अब अल्फालाई तयार गर्दैछौँ त हामी। 21वटा प्रोजेक्टहरू हामीले बनाउन सकेनौँ भनेपछि त मैले अलि बढी ब्युरोक्रेसीमा ध्यान आकर्षण गराउन चाहेँ।
बैठकमा सांसदहरूले रानी जमरा सिंचाई आयोजनाको कामलाई तीव्रता दिनुपर्नेमा जोड दिएका थिए। साथै सरकारले आफ्नो स्रोत साधनको उपयोग गरेर 21वटा परियोजना बनाउन सक्दैन भनेपछि जेनजी आन्दोलन त भइ नै सक्यो, अब अल्फाको आन्दोलन कुरेर बसेको हो भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकाले युक्रेन युद्धविराममा सकारात्मक भएको जनाएको छ। आइतबार स्विजरल्यान्डको जेनेभामा अमेरिकी र युक्रेनी अधिकारीबीच भएको वार्ता सकारात्मक भएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। आइतबार अबेर जारी भएको अमेरिका युक्रेन संयुक्त वक्तव्यमा आधाउधिक तथा परिष्कृत गरिएको शान्तिको प्रारूपमा दुवै देश सहमत भएको उल्लेख रहेको छ। सहमति हुनु अगाडि बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी नेताहरूले रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले गरिरहेको प्रयासलाई बेवास्ता गरेको आरोप लगाएका थिए। एक रिपोर्ट।
जारी रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाद्वारा प्रस्तावित पछिल्लो शान्ति योजनाबारे युक्रेनसँग सकारात्मक छलफल भएको अमेरिकाले बताएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले स्विजरल्यान्डको जेनेभामा युक्रेनी तथा युरोपेली वार्ताकारहरूसँग कुराकानी गरेपछि वार्ता सकारात्मक भएको बताएका हुन्। यद्यपि विदेश मन्त्री रुबियोले अझै केही काम गर्न बाँकी रहेको पनि बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टोलीले आफ्ना कुराहरूमा छलफल भइरहेको संकेत मिलेको बताएका छन्। यसअघि रुसतिर बढ्ता ढल्किएको ठानिएको अमेरिकी योजनाबारे चुहाइएका विवरणहरूप्रति युक्रेन र युरोपेली साझेदारहरूले चिन्ता प्रकट गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ उक्त योजना समाधानको आधार हुन सक्ने प्रतिक्रिया दिएका थिए। जेलेन्स्कीले युक्रेनका सामु कठिन विकल्प रोज्ने स्थिति आइपर्न सक्ने बताउँदै युक्रेनले या त आफ्नो मर्यादा गुमाउनु पर्यो या त प्रमुख साझेदार गुमाउनु पर्ने हुन सक्ने बताएका छन्। तर आइतबार रुबियोले जेनेभाको वार्ता एकदम राम्रो भएको प्रतिक्रिया दिएका छन्। अझै पनि अन्तिम सहमतिको प्रस्ताव युक्रेनी तथा अमेरिकी राष्ट्रपतिहरूले अनुमोदन गर्नुपर्ने र त्यसपछि त्यसलाई रुस समक्ष पेश गर्नुपर्ने उनले बताए। आइतबार अबेर जारी भएको अमेरिका युक्रेन संयुक्त वक्तव्यमा अध्यावधिक तथा परिष्कृत गरिएको शान्तिको प्रारूप दुवै देश सहमत भएको उल्लेख छ। सहमति हुनु अगाडि बोल्दै ट्रम्पले युक्रेनी नेताहरूले रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले गरिरहेको प्रयासप्रति शून्य आभार प्रकट गरेको आरोप लगाएका थिए। युक्रेन युद्धको खर्च जुटाउन आफ्ना तेल र ग्यास निर्यातमा रुस निकै निर्भर छ। जेनेभाको वार्ता अमेरिकाले पेश गरेको मस्यौदामा किभलाई भूभाग त्याग्न, आफ्नो सेनाको आकार सीमित गर्न र युद्धको अन्त्यको बदलामा नेटोमा सामेल नहुने बाचा गर्न र सन् 2014मा गाभेको क्राइमियाका रुसी नियन्त्रणहरूको मान्यता दिनुपर्ने जस्ता विषय उक्त योजनामा समावेश छन्। यो योजनामा दक्षिणी खेरसन र जापारिज्या क्षेत्र चाहिँ हाल युद्धको अग्रमोर्चामा रहेको ठाउँमै सिमाना तय गरिने उल्लेख छ।
दुवै क्षेत्रमा हाल रुसको आंशिक कब्जा कायम छ। त्यसका साथै युक्रेनी सेनाको संख्या हाल कायम 8,80,000बाट घटाएर 6 लाखमा झारिने योजना उल्लेख भएको बताइन्छ। हाल युक्रेनको 20% भूभागमा रुसको नियन्त्रण छ। राष्ट्रपति ट्रम्पले जारी गरेको आफ्नो 28 बुँदे योजनामा सहमति जनाउन युक्रेनलाई बिहिबारसम्मको समय दिएका छन्। तर पछि युरोप, क्यानाडा र जापानले चिन्ता जनाएपछि उनले किभका लागि यो नै अन्तिम प्रस्ताव नभएको बताएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा जनकपुरमाथि विराटनगरले 9 रनको जित हात पारेको छ। टस हारेर ब्याटिङ गरेको विराटनगर किङ्सले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 135 रन बनाएको थियो। लक्ष्य पछ्याउने क्रममा जनकपुर बोल्ट्स 20 ओभरमा 9 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो, जितसँगै लगातार जित निकाल्दै अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग दोस्रो संस्करणमा जनकपुर बोल्ट्सले दोस्रो हार बेहोरेको छ। आफ्नो पहिलो खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटले हार बेहोरेको जनकपुर बोल्ट्स दोस्रो खेलमा विराटनगर किङ्ससँग 9 रनले पराजित भएको हो। टस जितेर जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 135 रन बनाएको थियो। 136 रनको लक्ष्य पछ्याउने क्रममा जनकपुर बोल्ट्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 126 रन मात्र बनाउन सकेको हो। जनकपुरका लागि सबैभन्दा बढी योगदान नामिबियाका अलराउन्डर निकोल लफ्टी इटनले 41 रन बनाएका थिए। त्यसअघि ब्याटिङमा आएका सञ्जय कृष्णमूर्ति 20, आसिफ शेख 13 र ओपनरका रूपमा आएका लाहिरु मिलन्थाले 23 रनको योगदान दिएका थिए। आसिफ शेख आउट भएपछि आएका अनिल शाह पनि 4 रन बनाएर सन्दीप लामिछानेको बलिङमा आउट हुन पुगे। मिडल ब्याटिङमा आएका निकोल लफ्टी इटन बाहेक अरू कसैको ब्याटिङ चल्न सकेन। मिडल ब्याटिङमा आएका मयन यादव र रूपेश सिंह 4 रन र 8 रन बनाएर आउट भएका थिए। यसअघि काठमाडौँ गोर्खासँगको खेलमा मयन यादवले not out 34 run बनाएर रन बढाउन योगदान दिएका थिए। जनकपुर बोल्ट्सले आजको खेलमा 2 खेलाडी परिवर्तन गरेको थियो। काठमाडौँ गोर्खासँगको खेलमा विकास अग्री र लाहिरु समारुकुनले विराटनगर किङ्ससँगको खेल खेलेनन्। अक्सनबाट ल्याएका आदित्य मेहता र विदेशी खेलाडी संगीत कुरेलाई यो पटक अवसर दिएको थियो। बलिङमा आएका विराटनगर किङ्सका सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए भने मर्चेन्डी लाङ र शुभम रन्जानेले 1 र सूर्य तामाङले 2 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङ गर्ने क्रममा विराटनगरका शुभम रन्जानेले सर्वाधिक 37 रन बनाएका थिए। त्यसपछि जर्ज मुन्से 10, मार्टिन गप्टिल 13 र बसिर अहमदले 26 रन बनाएका थिए। जितपछि विराटनगर अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। विराटनगर किङ्सले आफ्नो चौथो खेलमा मंसिर 10 गते चितवन राइनोजसँग खेल्नेछ भने जनकपुर बोल्ट्सले 11 गते पोखरा एभेन्जर्ससँग खेल्नेछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जेनजी आन्दोलनको बलमा बनेको कार्की नेतृत्वको सरकार जेनजीबाटै आलोचित। आन्दोलनले उठाएका मुद्दा सम्बोधन नभए फेरि आन्दोलन गर्ने चेतावनी। 11औं महाधिवेशनमा प्यानलै बनाएर नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने तयारीमा वरिष्ठ उपाध्यक्ष पोखरेल। प्रतिस्पर्धा हुने भएसँगै ओली निकट नेताहरू रुष्ट। निर्वाचन गराउने गरी सरकारले कुनै पहल नगरेको राष्ट्रिय सभाका सांसदहरूको आरोप। तोकिएकै समयमा निर्वाचन गर्न कुनै कसर बाँकी नराख्ने मन्त्री घिसिङको दावी। रुस युक्रेन युद्ध रोक्न अमेरिकाको पछिल्लो शान्ति योजनाबारे युक्रेनका प्रतिनिधिसँग जेनेभामा छलफल। अधाउधिक तथा परिष्कृत शान्तिको प्रारूपमा युक्रेन सकारात्मक। र जारी एनपिएलमा जनकपुर बोल्ट्स आफ्नो दोस्रो खेलमा पनि विराटनगरसँग 9 रनले पराजित, जितसँगै विराटनगर अङ्कतालिकाको शीर्ष स्थानमा। हौस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।